चाहिँ हो गाइस, मेरो बुढीको कालो जिब्रो छ, जसले लान्छस् नि हेरिस् भने विचार गर, केही घट्छ है फेरि केटो, फिर्ता गर। Hello guys, welcome back to my channel with another video. आज भिडियो बनाउनुको मेन रिजन चाहिँ दुईवटा छ। एउटा चाहिँ हामी लोकल कुखुराको हन्टिङमा नानीलाई लिएर कुखुरा देखाउन आउने भन्ने थियो, त्यसको लागि घरबाट भ्लग स्टार्ट गऱ्यौँ DJI Osmo pocket. अनि त्यसपछि आधी बाटो पनि घरबाट अलिकति निक्लिने बित्तिकै क्यामेरा चाहिँ हरायो। अब कसरी हरायो भने नानीलाई कार सिटमा हाल्दाखेरि मैले क्यामेरा चाहिँ गाडीको हुडमा राखेको थिएँ, अनि अरू सबैजना चाहिँ गाडीभित्र छिरिहाल्यो। म पिछा फेर्नु गएर फर्केर आउँदा मैले माथि याद गरिनँ, गाडी कुदाएँ, गाडीबाट क्यामेरा चाहिँ त्यहाँबाट चाहिँ झरेछ कहाँ प्याकेटमा बन्डल, जसले भेट्यो त्यसलाई चाहिँ लट्री लाग्यो 650 पाउन्ड 256 जिबीको के भन्छ एक्सट्रिम मेमोरी कार्ड थियो, कम्बो सेट, जसले भेट्यो त्यसलाई लट्री लाग्यो।
कम्पोसेट।
एकजना मान्छे फोनमा बोल्दै आएको थियो, नेपाली एसियन टाइपको, त्यो मान्छेले भेट्यो जस्तो लाग्छ मलाई होइन। मेरो बुढीलाई चाहिँ आशा छ त्यहाँ एउटा ग्रुप छ हाम्रो नर्थ होल अराउन्ड नर्थ होल भन्ने इन्सिडेन्ट्सहरू भएको होइन, त्यसमा हाल्छ होला भन्छ, तर कसैले पनि हाल्दैन थियो। अनि अबदेखिको भ्लग चाहिँ फेरि यही थोत्रे फोनबाट गर्नुपर्ने स्थिति आयो। अनि तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ यतापट्टि बुढी यो चाहिँ छ लोकल कुखुरा, तर यिनीहरूले बेच्दैन रहेछ जिउँदो। ऊ त्यो भाले बेचोस् भनेको नबेच्ने अरे।
यो चाहिँ अन्डा मात्रै बेच्दो रहेछ। अनि के के हुँदाखेरि खै कुन त कस्तो खालके चाहिँ उनीहरूले मासु बनाउन बेच्दैछ भेन्डिङ मेसिनमा। सो हामी यहाँ आएको छौँ। क्यामेरा हरायो मेरो 650को, बुढाले हराइदियो। मलाई नयाँ क्यामेरा किनिदिन्छ, मेरो खती भयो। अनि यहाँ छ बाबा छोरी। हेलो सानो, कक हेर्नु आएको, क्यामेरा हरायो मामुको। तिमीले गोली लाउने होला यहाँ। उसले त अनि भ्लग बनाउनु दिँदैन त मलाई, क्यामेराको मुन्टो बढाइदिन्छ।
यसलाई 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 त भित्र छोड्यो भने कुखुरा खेदाउँछ होला है।
अब घुट्टु टुटु
यस्तो छ। अनि क्यामेरा हराएपछि मेरो बुढी चाहिँ रुनु आँटेको थियो, अनि आमा पनि चुपचाप लागिरहेको थियो, सानो चुपचाप लागिरहेको थियो, रोहन मूर्ति नै भइरहेको थियो, स्पिचलेस भइरहेको थियो।
शान्त सुतिरहेको त
अनि मेरो बुढीले चाहिँ मलाई टोकेको टोकेको थियो, तैँले हराइदिस् तैँले हराइदिस् भन्थ्यो। तर क्यामेरा हराउनुमा चाहिँ मुख्य भूमिका चाहिँ छैन, मुख्य भूमिका चाहिँ त्यो पानीको बोतलको छ।
मेरो बुढीको छ। ए
पानीको बोतल बुढीले भर्नु लगायो, हामी दुईजना पानीको बोतल भर्नुतिर लाग्यौँ।
तुसार लाग्नु पनि ठुलो गल्ती भयो।
त्यहाँबाट फेरि पिसाब फेर्नु जानु, अब बाटोमा पिसाब आउँछ भनेर पिसाब फेर्नु गएँ, क्यामेरा त्यहीँ छोडेर बोकेर भित्र जानु पर्थेछ। किस्तामा किनेको क्यामेरा पनि हरायो गाइस।
यस्तो हुन्छ नि त, लाइक त्यो अब त्यहाँनिर उसलाई याद पनि आएको क्या, पहिला पनि एकचोटि पानीको बोतल त्यहाँ राखेर हामीले एउटा टुम्ना हराएको नि त, झरेर बिच बाटोमा आधी बाटो आएपछि होइन।
याद आएको थियो मलाई, म कहाँनिर होइन हौ, म कहाँनिर कन्फ्युज भयो भने गएर आएँ होइन, अनि आएपछि यसो हेरेको सबै छिरिसक्यो थियो, रोहन चाहिँ उतापट्टिको ढोका खुल्ला त गाडीमा, रोहन छिरेको थिएन।
अनि याद आएर पनि रोहन बसिरहेको थियो त बाहिर, देखेन रोहनले?
सुन न, उसलाई त यादै छैन नि।
ए ऊ बाहिरै उभिरहेको थियो नि त।
त्यहाँबाट अनि म आएर गाडीमा हालेँ, म्याप स्याप रेडी गरेँ। मैले सोचिरहेको थिएँ बुढीले कतिखेर क्यामेरा निकालेर भित्रको बोलेको बनाउँछ जस्तो लागिरहेको थियो।
मैले सोचिरहेको थिएँ
बुढी त मै नि त ड्रागन ब्लड के के भन्ने क्रिम दल्नु थालिहाल्यो। अनि त्यहाँबाट आधी बाटो पुगेपछि खोइ क्यामेरा भन्छ, म यसो सम्झेको।
कि आमा अगाडि बस्नुहुन्छ, पछाडि अप्ठ्यारो हुन्छ, रोहन र म बस्छु, म चाहिँ आज साइडबाट भित्रको भिडियो बनाउनु पर्यो भनेर सोच्दै थिएँ। आधी बाटो आएपछि आधी बाटो पनि के भन्न, घरदेखि राउन्ड एबाउट त्यहाँनिर उयसमा नि मेन रोड हाइवेमा
फेरि मेरो घरको बाटो चाहिँ एकचोटि निक्लेपछि ब्याक गर्नु मिल्दैन क्या, वान वे छ, एक राउन्ड एक माइलै घुमाउनुपर्छ, टर्निङ गर्नुपर्छ, यस्तो घुमाइदिनु पऱ्यो भनेको फेरि जाम जाम टाइपको थियो।
ठिक्क पऱ्यो।
ठिकै छ, दसैँ गयो, खासै भ्लगर हुने लेखेको छैन होला हौ। तर केही छैन गाइज, म फेरि किन्छु।
के त नम्बर 1 भ्लगर हुन्छु कि।
अब चाहिँ नि म कुन क्यामेरा किन्छु भन्ने कुरा चाहिँ अर्को भिडियोमा भन्नेछु। यो भिडियो चाहिँ यस्तो, यसलाई कुखुरा भएको खोरमा फालिदिउँ।
अरे
यस्तै छ गाइस, के गर्नु।
मेरो क्यामेरा they,
ऊ भाले, ऊ त्यो भाले दिए पनि हुन्छ।
मेरो क्यामेरा they, बित्थामा त्यो अगाडि देख्नेमा राखेको छु क्या मैले। बाहिरै कता देखेको उसलाई याद पनि हुँदैन थियो, देखेर त निकालेको नि तिमीले।
होइन, आज चाहिँ यसले कुखुरा हेरेको भिडियो बनाउनु पऱ्यो भनेर बोकेको क्या, कति पछि। अनि
होइन, मैले अस्ति त्यो यता बाहिर फाल्टै ठाउँमा राखेको थिएँ कि त्यहाँनिर अस्ति भित्र खिच्नु पर्यो भनेर निकालेको थिएँ क्या।
छ आमा यहाँनिर उतापट्टि गाई गोरुहरू पालेको छ, यहाँ तलतिर हाँस पालेको छ, अघि तल सुँगुर देखिहाल्नु भयो। यो फार्म एरिया हो क्या।
यस्तो हुँदो रहेछ गाइज होइन, क्यामेरा हुँदाखेरि चाहिँ खासै बोल्नु पनि आउँदैन, हराइजान्छ होइन, कस्तो कस्तो लाग्छ होइन। अनि क्यामेरा नहुँदाखेरि क्यामेरा हराएको उपलक्ष्यमा चाहिँ फोनमा चाहिँ ओभर बोलिँदैछ हो, त्यस्तो हो।
कन्टेन्ट पायो नि त।
ए हो,
1 लाख भाइले हिसाब गरेको थियो, 1,11,000 पर्दो रहेछ दाइ भन्ने।
1 लाख 1.5 लाखको क्यामेरा हरायो। देऊ मेरो क्यामेरा देऊ सानो। हजार
सबै उसको झर्का झुर्कीसँग त 1.5 लाख।
मलाई देऊ, मलाई देऊ, कोतार छ मलाई देऊ न।
आज कसको दिन दामी रहेछ, 1.5 लाख रुपियाँ।
खुसी भयो त्यसले घरमा लगेर दियो।
10 लाख दिँदैन,
तर अझै पनि मेरो बुढीलाई झिनु आशा छ, का बा कसले भेट्यो के
फिर्ता गरिदिन्छ होला हौ। मलाई फिर्ता गरिदिन्छ जस्तो लाग्छ, किनकि मेरो सामान अहिलेसम्म जति पनि हराएको छ लाइक त्यस्तो फिर्तै नहुने गरी यस्तो ठुल्ठुलो सामान कहिले हराएको छैन क्या।
त्यो चाहिँ हो गाइस, मेरो बुढीको कालो जिब्रो छ। जसले लान्छस् नि हेरिस् भने विचार गर, केही घट्छ है फेरि केटो, फिर्ता गर।
हो
त्यहाँनिर आइस्लिप म्यानर रोडमा आएर लास्ट स्टेसन 10 E10को लास्ट स्टपदेखिको 3 घर माथिपट्टिको घरको मान्छेको क्यामेरा।
164 देखिहाल्छ, त्यताकै मान्छे हो भने दिन्छ।
हाम्रो भाषा पनि बुझ्नु पर्यो नि।
होइन, त्यताकै मान्छे हो, त्यो एउटा पेज छ क्या, त्यहाँ हालिदियो भने हामीले हरायो भनेर हालिदिउँ भने दिन्छ त्यहाँ। उनीहरू त्यो पेजमा इन्भल्भ छ भने चाहिँ दिन्छ होला।
अब भोकैले तिर्छ क्यामेरा।
त्यसलाई साँच्ची आउँछौँ भन्नुपर्ने। त्यो बिहान बिहानै कस्तो के भन्नु, अहिले एकछिन भन्छु अफ क्यामेरा। बसौँ न एकछिन, सानो खेल्दैछ
मार न तिमी फेरि मेमोरी सकिदिन्छौ क्या।
भन्यो भने यत्रो 5 रुपियाँको एउटा बदम किनेर हिँड्नु पर्ने अरे, अनि खन्नाउँदै खानुपर्ने अरे। बुढीलाई भनेको त केही नै गर्दैन क्या, लाइक हुँदैन क्या, त्यही भएर पनि हो क्या उसलाई केही नै हुने हुँदैन। सानो पा खानु पापा नि आउच के गरेको? म
भेटेर फिर्ता दियो भने कि कस्तो हुन्छ होला तिमीलाई, के भन्छौ?
Thank you भन्छु, के भन्नु?
पैसा दिनु पर्दैन?
दिँदिनँ त्यो मेरो सामान हो, उसले भेटेर दियो, त्यसको त्यो उसको मानवता हो।
त्यसो भए दिँदैन त मान्छेले फेरि हेर भने।
मैले कसैको सामान भेटेँ, एटलिस्ट यो मान्छेको केही सामान झऱ्यो अरे, मैले भेटेँ अरे, अनि त्यस पछाडि केही भएर उयो गरिहाल्यो भने अनि उसको सामान मैले दिएँ, उसले मलाई thank you दिन्छ कि त्यो उसले मलाई पैसा दियो मैले लिने, मानवता हो क्या मान्छेको एउटा एटलिस्ट।
आज त कन्टेन्ट बवाल पाएको छ यार मेरो, के के चिज हराइदिनु पर्ने रहेछ होइन?
स्याडअप हो
बोल्ने त नि माइक भयो भने त ब्याट्री सकिने रहेछ त माइकको त।
हो, मलाई त्यस्तै लाग्छ नि त। त्यो मेरो आमा फेरि खाना ल्याइदिउँ भयो।
भयो
ठिकै छ, दशा गरेर गयो ठुलो भनेर हामी चित्त बुझाउँ।
सबै दशा गराएर जाओस्,
मलाई यस्तो लाग्छ क्या, के लाग्छ भने त्यो सामान हो होइन, हराउँछ, बिग्रिन्छ, फुट्छ, टुट्छ, त्यो आफ्नो ठाउँमा छ, कोही हराउँछ, कुनै बिग्रिन्छ, नचल्ने हुन्छ, त्यो चिज त्यो चाहिँ कस्तो उयस गरेर किनेको त्यो त्यो चाहिँ माया लाग्छ क्या।
केही नहोस्।
किन्नु त फेरि फेरि पनि सकिहाल्छौँ नि, दुःख गरेर अब त्यो गर्नु त सकिन्छ होइन, तर अब त्यो कसरी किनेको हो क्या बुढाले। जाऊ त
भाइरल हुन्छ फेरि रुवा त, रुवा त।
तिमी पनि भन्दैन सानो गरिदेऊ न, गर्मी भयो नि सानो, गर्मी भयो होला हौ तँलाई। यस ज्याकेट फुकालिदिउ, ज्याकेट फुकालिदिउँ यसको।
अब हामी क्यामेराको विषयमा प्रत्यक्षदर्शीसँग हामी केही कुरा गर्न लागिरहेका छौँ।
मलाई चाहिएन
भाइ के भयो खासमा भनिदेऊ।
खासमा अब दाइले त्यहीँ राखिराख्नु भएको थियो, अब सबैजनाले ध्यानै दिएनौँ,
खासमा चाहिँ होइन।
तिमी हेर।
अनि ध्यानै दिएको थिएनौँ। पछि हिँडिसकेपछि चाहिँ थाहा भयो क्यामेरा खोइ भनेर, त्यत्तिकै त्यत्तिकै हरायो।
गाडीको हुडमाथि क्यामेरा राखेर गाडी चलाएर हिँड्यौँ,
हुडमा रहेछ।
आमा
अनि कहाँ झार्यौँ कहाँ झार्यौँ, कुरा त्यसो कुरा त्यसो हो क्या।
आमा घर अगाडि आमा लोकल यहाँ दाउरा भेला पाऱ्यो, लोकल खाने होइन पोलेर।
नानी
सानो सानो क्यामेरा हराइदियो बाबाले, सानो बाबाले क्यामेरा हराइदियो मेरो। रिसाउँछ पो त
ए झ्यालबाट के भयो भन्दा फेरि सोचलाई
अहिले त हराउँछ पो त, कहाँ झ्याल थियो, झ्याल होइन।
ऊ त्यो छु
हो झ्याल उब्रिराखेको छ झलझली
ए त्यस्तो नाथ्यो, त्यस्तो नाथ्यो झ्याल।
आधी तोलाको सुन हराएको पनि रिभिल भयो है
त्यो हिलोहरू।
आज आज
स्टोरी।
पहिला कति वर्ष गरेर हराएको जमानामा।
आमाको बिहा नभए
अनि जमानामा त गोठमा बस्दाखेरि सासु ढाब बजार गएको ढुङ्ग्री नै अब त्यो मान्छे उफ्रिँदा कुन चाहिँको हातले हिर्काइ पठायो, पेजमा चाहिँ यहाँ छाता चाहिँ छैन, कहाँ गयो गयो।
आमाको पेवा बेचेर बनाएको नि आमा।
हिलोमा कतिजनाले टेकेर हिलीबिथिली बनायो नि, त्यो त कसैले पनि भेटेन। अब यति चाहिँ हिलो हुन्छ, भदौको दिनमा साफसुधापमा मैले त्यसो गरेको छु नि। एक साल मेरो त्यसरी हरायो, अनि अर्को वर्ष फेरि मेरो साथीको ढुङ्ग्री नै हरायो, त्यस्तै भयो, साफसुधापमै हराएको। उसको पनि उनीहरू चाहिँ नाच्दाखेरि हराएको, उफ्रिँदा सोही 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 गर्दाखेरि। यहाँ त अरूको हातले नै हिर्काइ पठाएको के त्यो गेटमा छिर्दाखेरि।
यो ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड।
हामी चाहिँ अहिले बिहानको काण्ड कर्म सबै सकाएर आएर यहाँनिर घरमा लोकल पकाउँदैछौँ। यहाँ बैगुन र आलु खाने अरे। मैले चाहिँ उयो खाम भनेको फर्सी र आलु। अनि मेरो बुढा कुक गर्दैछ। तिम्रो एप्रोन खोइ? उसलाई चाहिँ एकदम मनपर्छ बैगुन, खतरा बैगुन पकाउनु आँटेको छ उसले, दामी पकाउँछ बैगुन र आलु चाहिँ उसले यस्तै पकाउनु म सक्दिनँ। आलु र बैगुन कि बैगुन मात्रै?
आलु पनि हो।
फर्सी चाहिँ किन नपकाएको बाबा?
फर्सीलाई मन परेन अरे, बैगुनै मनपर्छ अरे।
मलाई त मनपर्छ हौ। तेरो के छ भन्नु यसमा? त किन नआएको अरे मेरो घर? त नआएको पुरा बाबा र दुर्गा त मसँग रिसाइरहेछ त, दुर्गा दाइ र बाउ त।
मेरो काम थियो, मेरो काम थियो।
बेलुका आएको पनि भइहाल्छ त, तै आउनुपर्छ के खासमा चाहिँ। बाबाहरू बिचरा अस्तिदेखि बाहिर हिँड्नु खोजिराख्नु भएको छ नि त।
अब अर्को पालि
फेरि नयाँ नयाँ यसको छ चैन, यसको छ फेरि डायमन्ड नै होला नि।
सुनको, सुनको होइन बबिन, 2 तोलाको होला यो।
All the way from Sin.
आएर नगर्न साला, कस्तो साला हान्नु चाकमा।
कस्तो बेइज्जत गर्यो यसले।
तैँले मलाई सुनको लाउनु भनेदेखि भन्न, भन्न डाइले त्यो त भन्न
अर्को ग्रिन तेरो लागि लिइरहेको छु, तर तैँले लाउँछस् कि लाउँदिनँ?
भन्न। म त पुरा उयस मात्रै लाउँछु, सुन
लाउँछस्, सुन त होइन नि त यो।
बुढीले सिनको लाउँदैन, उसको फेभरेट प्रिमार्क मात्रै हो।
हो भने मात्रै लाउँछु। यसले मेरो यस्तो बेइज्जत गर्छ कि अस्ति आसपोर्टको
यस्तै सेम छ तर ग्रिनमा ल्याइदिएको छु।
होइन, धन्यवाद, आसपोर्टको होइन, आउटलेट गएको होइन, त्यो त ब्रान्डको उयोहरू हो नि त।
त मलाई अदुवा लसुन चाहिँ पेस्ने त, अदुवा लसुनको प्याज।
आउटलेट।
यसले पुरा आफ्नो ब्रान्ड खोल्दैछ अरे कि के भनेको त प्रिमार्कको अरे हौ। बेइज्जत पनि अलिअलि हुन्छ नि, हालिदिइराखेको क्या फेरि त्यो पनि। यो अझ हरियो हुन्छ, यसरी पिनेर राख्यो भने मेरो नै हरियो हुन्छ।
त्यही भएर छिटो छिटो सकिहाल्छु क्या म चाहिँ।
म पनि एकपल्ट मात्रै बनाउँछु, बाहिर राख्नु त्यो
उयोलाई पनि राख्न, बैगुनलाई पनि राख।
पुग्छ हौ त्यत्रो सामान। यो त भयो भने 500 600 चलाउँछ, अझ पनि थोरै हाल्छ नि त उसले।
कुकहरू त्यस्तै हो, हामी चाहिँ धेरै हाल्छौँ नि त।
खतरा हो नि त, ओभर खतरा हो।
भाइ त डुब्यो हौ, डुब्यो कि मोबाइलमा।
बिचरा के बोल्छ त नि, बोल्ने टपिक शब्द केही छैन, निकाल्दैन एक दुईवटा।
सबैजना बिजी हुनुहुन्छ।
वा, यो चाहिँ एकदम के भन्छ,
नेपालको लोकल कुखुरा, नेपालको कुखुरा, ए कुखुरा, लोकल कुखुरा अरे।
अथेन्टिक अथेन्टिक, एकदम आफ्नै रेसिपीमा आफ्नै मरमसला होइन।
यो कुखुराले गरेर क्यामेरा मात्रै हरायो होइन।
त्यो त त्यसो पनि त्यो क्यामेराको क्यामेरा कुरा नगरेर यहाँनिर मलाई कस्तो रुनु मन लागेको बेलामा रिस नउठाएर खै
आउने बित्तिकै मलाई त कस्तो डाइलेक्ट हानेको हो।
के भन्नु चुराइदिए त।
तैँले फोन नगरेको भए, तैँले नबोलाएको भए हाम्रो क्यामेरा हराउने थिएन अरे।
ए तर त्यो भनेको म त्यो त्यस्तो भन्यो भने चाहिँ त्यहाँनिर ढिस्सो ढल्ने गरी त्यो अलरेडी जानु रेडी भइसकेको थियो।
ए आलु यहाँ
त पनि अनि लिइहाल्नुपर्छ त।
अब के भन्नु त त्यसो भनेपछि।
अनि यसले फोन गरेर नजर लागेन त, कहिले गर्दैन यसले नि।
त्यो चाहिँ हुनसक्छ, यसमा चाहिँ म पनि एग्री। तर कहिले गर्छस् त? हामीले गऱ्यो भने मात्रै हो।
ए इमीले भ्लग बनाएको मैले तँलाई पठाइदिएँ, लाइक गरिस्, हेरिदिस्?
तैँले पठाएको, मैले ओपन गरेको, मेरो त्यति बेला नेटै चलेन।
भ्याएकै छैन।
यसले के पठाएको रहेछ भने हेर्दै, तर म हेरिदिन्छु,
उयो भबिनहरूलाई पूजाहरूलाई पठाइदिनु न भन्नु थियो क्या।
म गरेर दिन्छु। मैले हेरेको थिएँ तर मैले ओपनै भएन।
भबिन तेरोबाट त भएन, मैले ओपन गरेको हेर्नु चाहिँ हेरेँ तर उयो भएन, के अरे सब्सक्राइब के के।
के भएन? त्यो चाहिँ सियाङमाले झन् त्यस्तो भन्छ यार, अनि के भन्नु।
घरको मान्छे अब
भबिन त भबिन रुको छैन,
भवेनले त प्लिज बुढी भन्छ, नगाउ भन्छ।
अङ्कल रुच्दै छैन,
भबिन रुको छैन।
अनि मलाई ओभर लाग्छ क्या, सियाङमाले झन् मोमो नगा भन्छ क्या सियाङमाले झन् यस्तो हाँस उठ्छ कि मलाई।
अङ्कल रुच्दै छैन।